झडप भएको छ।
दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानललाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 6 गते आज देशभर निर्वाचनको माहौल तातिरहेको छ। निर्वाचन लड्नको लागि यतिखेर नेताहरूले उम्मेदवारी दर्ता गराइरहेका छन्। कहाँ कहाँ कसले उम्मेदवारी दर्ता गरे र कोसँग को को प्रतिस्पर्धी गर्दैछन् यसबारेमा विशेष जानकारी दिनेछु। आज देशैभरि रोचक दृश्यहरू देखिएको छ। कोही ठाउँ झडप समेत भएका समाचार आएका छन्। नेकपा एमाले र एमालेका कार्यकर्ता र रासोपा बीच मुठभेडको अवस्था विभिन्न जिल्लामा रहेको छ। विशेष गरी झापामा आज एमाले र रासोपाका कार्यकर्ता बीच कुटाकुटको अवस्था बनेको छ। भावी प्रधानमन्त्री मध्ये दुई एकजनाको पहाड पक्का, तर झापामा देखियो बालेनको क्रेज उस्तै लाखौंको संख्यामा उत्रिए झापाली जनता। केपी शर्मा ओलीको हरिबिजोगको संकेत। झापामा बालेनको चुनौती ओलीलाई मतदाताको झुकाव बालेनतिरै। आफ्नो प्रस्ताव रोकिएपछि चुनाव लड्नेतिर लागे मन्त्री महावीर पुनले दिए राजीनामा। रासोपाका 14 निर्वाचन सांसदले बने उम्मेद्वार, 5ले टिकट पाएनन्, 2ले पार्टी छाडे। यसबारेमा विशेष अपडेट। रवि लामिछानेको अभियोग संशोधन निर्णय विरुद्ध मुद्दामा सर्वोच्च अदालतले केलाउँदै देउबा र शेखर कोइरालालाई गगनसँग भागबण्डा गरेर चुनावको टिकट पाए। देउबाले 20 निर्वाचन क्षेत्र पाउँदा शेखर कोइरालाले कति दियो? झापा 5बाट बालेनले गराए उम्मेदवारी दर्ता। एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिस्पर्धामा आउँदा कसरी चल्ला त अब यो? ओलीलाई दमकका मेयरले भने, जसले मेरो घर जलाए उनीले बालेनले भाडामा घर दिएका छन्। यी हुन् नेपाली काङ्ग्रेसले अहिलेसम्म टुङ्गाएका उम्मेद्वार। राजेन्द्र लिग्देलद्वारा झापा 3मा उम्मेदवारी दर्ता। झापा दमकमा एमाले र रासोपा बीच कुटाकुटको अवस्था हुँदा केहीजना घाइते। यसबारेमा पनि जानकारी। अन्तरिम सरकारका 4 मन्त्री चुनावी मैदानमा होमिए। महेश बस्नेतले भक्तपुर 2मा उम्मेद्वार दर्ता गराए। रविले चितवनमा, रेणु दाहालले पनि चितवनमा। निजी तथा सरकारी सम्पत्ति जलाउनेलाई कारवाही गर्ने समय आउने केपी शर्मा ओलीको चेतावनी। यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाई पक्राउबारे महत्त्वपूर्ण अपडेट। काङ्ग्रेस सभापति गगन थापा अन्तत सरलाई 4बाट निर्वाचन लड्ने घोषणा। चुनावी सरकारका मन्त्री 4, कसैलाई चुनाव लड्ने लिस्नु, कसैलाई दल खोल्ने टेको। पक्राउपछि दुर्गा प्रसाईले भनेका थिए, मैले भुइँ मान्छेको पनि आँसु पुस्नुपर्ने, राजाको पनि पुस्नुपर्ने। निर्वाचन आउन मात्रै अब 44 दिन बाँकी। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे त निर्वाचन आयोगको लागि मनोनयन दर्ता गर्दा? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा आज मंगलबार मनोनयनका लागि सोमबार बेलुकासम्म नेकपा एमाले 165, नेकपा एमाले 163 र काङ्ग्रेसले 50 उम्मेद्वारको टुङ्गो लगाएको थियो भने आज मनोनयन दर्ता गरिसकेको अवस्था छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले चुनाव नलड्ने घोषणा गरिसके भने उनका पक्षधरका नेताहरू शेखर कोइराला पक्षका उम्मेद्वार सहित छनौट गर्नुपर्ने भएकाले ढिलाइ भएको हो। बाँकी उम्मेद्वारको आज मंगलबार बिहानबाट मनोनयन दर्ता भइरहेको छ। त्यस्तै रासोपाले 92 निर्वाचन क्षेत्रमा उम्मेद्वार छनौट गरिसकेको थियो भने राप्रपाले नयाँ र पुराना अनुहारलाई मिलाएर टिकट वितरण गरिराखेको छ। नेकपा एमाले दाङ र काठमाडौँ बाहेक सबै क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाइसके उम्मेद्वार दर्ता भइरहेको छ। राति 9 बजीसम्म उम्मेद्वार दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका रहेकाले नेताहरूले निर्वाचन आयोगमा गएर मनोनयन दर्ता गर्ने क्रम अहिले पनि जारी छ। यसबाट काङ्ग्रेस एमाले नयाँ र युवालाई प्राथमिकतामा राखेर टिकट वितरण गरेको जनाएका छन्। नेकपा एमालेमा पनि यसअघि अवसर नपाएका धेरै नयाँ अनुहारलाई अगाडि सारिएको छ। यद्यपि फरक मत राख्नेलाई टिकटमा वञ्चित गरिएको भन्दै केही नेताले असन्तुष्ट जनाएका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार देशभर एकैसाथ मनोनयन प्रक्रिया सुरु भएपछि राजनीतिक दलका शीर्ष नेता तथा उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्र पुगेर उम्मेद्वार दर्ता गराइराखेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली उनी हिजो नै झापा पुगेका थिए। राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह पनि उम्मेदवारी दर्ता गर्न हिजो आइतबार नै पुगेका थिए भने यी दुवैजना नेताले उम्मेदवारी दर्ता गराइसकेको अवस्था छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड उम्मेदवारी दर्ता गर्न रुकुम पूर्व पुगेका छन्। ओली र बालेन्द्र शाहले एउटै निर्वाचन क्षेत्र झापा 5बाट मनोनयन दर्ता गराएका छन्। नेकपा एमालेको परम्परागत बलियो आधार क्षेत्र पनि मानिन्छ झापा। पार्टीका स्थानीय नेता तथा कार्यकर्ता अध्यक्ष ओलीको मनोनयनलाई भव्य रूपमा बनाउने तयारीमा जुटेका छन्। त्यसैगरी वैकल्पिक क्रान्तिक शक्तिका रूपमा स्थापित रासोपाले समेत बालेन शाहको उपस्थितिलाई विशेष बनाएको छ। लाखौंको संख्यामा झापाली जनताहरू बालेन शाहको पक्षमा उत्रिएका छन्। यसपालि झापामा निकै रोचक देखिएको छ। झापा 5मा हुन लागेको ओली र शाह बीचको चुनावी भिडन्तले देशकै ध्यान खिचेको अवस्था छ। पार्टीभित्र विद्रोहको नेतृत्व गरेर नेतृत्वमा आएका काङ्ग्रेस सभापति गगन थापाकै हस्ताक्षरबाट पूर्व सभापति शेरबहादुर देउवाले भने चुनाव नलड्ने घोषणा गरेका छन्। देउवाका प्रमुख सकीय सचिव भानु देउवाले हिजो आज देउवा निर्वाचनमा उम्मेद्वार नहुने जानकारी दिएका हुन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधिसभा निर्वाचनमा उम्मेद्वार नहुने जानकारी उनले हामीलाई जानकारी दिएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता दिएको विरोधमा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हिजो आइतबार अदालतमा रिट दायर गरेपछि विवाद थप बढेको छ। देउवापछि एक नेताका अनुसार सहमति अनुसार टिकट वितरण गर्न अदालतमा दायर गरेको रिट फिर्ता हुनुपर्ने शर्त सभापति गगन थापा पक्षका नेताहरूले अगाडि सारेका थिए। सबै कुरा मिलिसकेपछि त्यसमा नमिल्ने कुरै भएन भनेर संस्थापनपछि नेताहरूले सहमतिमै टिकट वितरण हुनुपर्ने माग राखेका थिए। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अदालतमा मुद्दा दायर गरेको कारण देखाएर नैतिकताका आधारमा चुनाव नलड्ने घोषणा गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई वैधानिकता दिएको विरोधमा मुद्दा लड्ने र अर्कोतर्फ टिकटको भागबण्डामा सहभागी हुने काम भएमा अन्य नेताहरूप्रति पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले असन्तुष्ट जनाएका छन् र यतिखेर देउवा पक्षका विरुद्ध नेताहरूले पनि यसपालि कसैले पनि टिकट पाएको अवस्था छैन। केहीले आफूले निर्वाचन नलड्ने समेत घोषणा गरिसकेको अवस्था छ। एक नेताका अनुसार पूर्णबहादुर खड्काले सुरुमा अदालतमा रिट लिएर जानुको साटो केन्द्रीय कार्यसमिति मर्ज गरेर टिकट वितरणमा सहमति खोज्ने दिशामा जानुपर्ने धारणा राखेका थिए। तर केही पूर्व पदाधिकारीकै जोडबालमा मुद्दा मामिलामा जानु परेको र अर्कोतर्फ टिकटमा भागबण्डा खोज्ने काम पनि उनै नेताहरूबाट भएको भन्दै पूर्णबहादुर खड्काले असन्तुष्ट जनाएका थिए। देउवा पक्षबाट नेताद्वय बालकृष्ण खाँड र रमेश लेखक, शेखर कोइराला पक्षबाट नेता मिनेन्द्र रिजाल, संस्थापन पक्षबाट प्रवक्ता देवराज चालिसे र केन्द्रीय सदस्य मधु आचार्य हिजो सोमबार पनि वार्तामा बसेका थिए र आज पनि वार्तामा बसेका थिए र तर कुरा मिल्न नसकेपछि वार्ता निष्कर्षविहीन बनेको छ र यतिखेर नेपाली काङ्ग्रेसले करिब करिब 80वटा उम्मेद्वार छनौट गरिसकेर मनोनयन दर्ता गराइसकेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार दिएका छन्। अन्तरिम सरकारको मन्त्री बनेपछि पुनले राजनीतिमा नलाग्ने, दल नखोल्ने र चुनाव नलड्ने सार्वजनिक अभिव्यक्ति दिँदै आइरहेका थिए। उनी भन्थे कसैले टिपेर ल्यायो भने फेरि मन्त्री हुने, नभए नहुने। तर अकस्मात राजीनामा दिएर चुनाव लड्न गृह जिल्ला म्याग्दी पुगेका छन्। उम्मेद्वारी दर्ताका क्रममा उनले कुनै पनि दलमा आबद्ध नहुने बताएका छन्। पुरानाले त 35 वर्षसम्म केही गरेनन्, नयाँले केही गर्छन् कि पुनले भनेका छन्। यिनले के गर्छन् अब पछि थाहा हुन्छ। म चाहिँ कुनै पनि पार्टीको कुरा सुन्दिन, पुच्छर पनि हुँदैन। धेरैले सरप्राइज लागेको यस्तो निर्णयले उनलाई प्रधानमन्त्री सुशीला कार्की सहित अरू मन्त्रीहरूलाई पहिलेबाटै जानकारी दिँदै आएको खुलासा गरेका छन्। उहाँले पहिलेबाटै चुनाव लड्ने सङ्केत दिँदै आउनु भएको थियो। एक मन्त्रीका अनुसार आफ्नो मन्त्रालयको प्रस्ताव अगाडि नबढेको सन्दर्भमा उहाँले म आफै प्रधानमन्त्री बनेर काम गर्नुपर्ने भयो भन्दै आउनु भएको थियो। शुक्रबार निर्वाचन आयोगका आयुक्तहरूसँग बसेको बैठकमा पनि महावीर पुनले जहाँसुकैबाट जितेर आउन सक्ने बताएका थिए। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिताबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई जानकारी दिएका थिए। आचार संहितामा त लागू गर्नु आचार संहितामा त गर्न हुने भन्दा पनि नहुने कामहरूको लामो सूची हुने भयो। बैठकमा स्रोतका अनुसार उनले भनेका थिए। अध्यादेश ल्याउने अवसर माग्नुभयो तर प्रमुख आयुक्तले मान्नु भएन। यसपछि आफू हात बाँधेर बस्न नसक्ने पुनले बताएका थिए। त्यसो भए हात बाँधेर बस्नुभयो त उनले जवाब दिँदै भनेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की कार्यालय पुगेको आफ्नो मन्त्रालयको प्रस्ताव अगाडि बढाएर मात्र निर्वाचन आचार संहिता लागू गर्न आग्रह गरेका थिए। शिक्षा क्षेत्रकै पुनर्संरचना गर्न आफ्नो प्रस्ताव कार्यान्वयन अनिवार्य रहेको तर्क पुनले गर्दै आएका छन्। विश्वविद्यालयहरूको कुलपतिबाट प्रधानमन्त्री हट्नुपर्ने, मन्त्रालय फुटाएर विज्ञापन तथा विज्ञान तथा प्रविधि मन्त्रालय अलग गर्नुपर्ने र शिक्षा नियमावली संशोधनको प्रस्ताव पुनले अगाडि बढाएका थिए। प्रधानमन्त्री नै कुलपति हुने प्रणालीले विश्वविद्यालयहरूमा समस्या आएकाले राष्ट्रपति संरक्षक रहने गरी अध्यादेश तयार पारिएको थियो। गत 1 माघमा मात्र उक्त अध्यादेश प्रधानमन्त्री कार्यालय पठाइएको थियो। विज्ञान तथा प्रविधि मन्त्रालय अलग बनाउन उनले पहिलेबाटै वकालत गर्दै आएका हुन्। मन्त्री भएपछि विश्वविद्यालयहरूको व्यवस्थापनलाई सुधार्न भनेर शिक्षा नियमावली संशोधनको प्रस्ताव समेत पारित गरिएको थियो। तर उनका तिनै प्रस्ताव अगाडि नबढेपछि पुनले चुनाव लड्ने मनसाय बनाएको अनुमान गरिएको छ। रमाइलो पारमा उनले शिक्षा मन्त्रालयको रिफर्म गर्न अब म आफै प्रधानमन्त्री हुनुपर्ने भयो होइन त भन्दै बाहिरिएका छन्। नभन्दै सुटुको म्याग्दी पुगेर उनले प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने वा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिट सुनाइका लागि पेशी तोकिएको छ। उक्त रिट आज मंगलबार सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा सुनेका लागि पेशी तोकिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधन।